ताप्लेजुङ जिल्लामा फेरि पनि खतराको घण्टी बजेको छ, किनभने त्यहाँनिर जो सरकारले पाथिभरा मन्दिर जाने बाटो जो केबुल कार बनाइरहेको छ, पाथिभरा मन्दिर जानुको निम्ति छिटो र छरित्र होस् भनेर केबुल कार जो सरकार नेपाल सरकारले बनाइरहेको छ र त्यहाँको स्थानीयहरू आक्रोशमा उत्रेर आवेगमा आएर त्यहाँको स्थानीयहरूले हाम्रो पेटमाथि सरकारले लात हानेको, हाम्रो रोजीरोटी खोसेको भनेर स्थानीयहरूले त्यहाँ विरोध गरिरहेका छन् र स्थानीयहरूले भनेका छन् सरकारले जति कोसिस गर्दा पनि हामी त्यहाँ पाथिभरा मन्दिर जानुको निम्ति हामी केबुल कार बनाउन दिँदैनौँ, किनभने हाम्रो यहाँ पाथिभरा जानुको निम्ति अथवा पाथिभरा वरिपरि हाम्रो व्यापारिक क्षेत्र भएको कारणले गर्दाखेरि सरकारले हाम्रो रोजीरोटी र हाम्रो पेटमा लात हान्नु खोजेको र हामीलाई बेरोजगार बनाउन खोजेको भनेर स्थानीयहरू आक्रोश व्यक्त गरेका छन् र स्थानीयहरूले भनेका छन् कुनै पनि हालतमा हामी त्यहाँ केबुल कार बनाउन दिँदैनौँ, हाम्रो छातीमा हाम्रो टाउकोमा गोली थाप्नु परे तापनि परोस्, तर हामी सरकारको विरोधमा उत्रिन्छौँ। जबसम्म सरकारले केबुल कार बनाउनु छोड्दैन तबसम्म हामी उत्रिन्छौँ विरोधमा र हामी पछि हट्दैनौँ भनेको छ। र आज पाथिभरा मन्दिरको वरपर त्यहाँको स्थानीयहरू भेला भएर भनेका छन् कि त्यहाँ जति पनि निर्माणको कामहरू भइरहेको छ त्यो रोकियोस् र गाडीहरू लगियोस्, स्काभेटरहरू डोजरहरू लगियोस् र हामी त्यहाँ पाथिभरा मन्दिरमा जाने केबुल कार हामी बनाउन दिँदैनौँ भनेर स्थानीयहरू ग्रुपै आएका छन् र त्यहाँनिर स्थानीय प्रहरीहरू पनि जो प्रहरीहरू छन् उनीहरूलाई पनि भनेका छन् र त्यहाँका स्थानीय वडा अध्यक्षहरू पनि स्थानीय अगुवाहरूलाई पनि स्थानीय वासीहरूले जो पाथिभरा वरपरमा बस्ने स्थानीय बासिन्दाहरूले भनेका छन् कि हामी केबुल कार बनाउन दिँदैनौँ, तपाईँहरू हट्नुहोस्, यहाँको निर्माण कार्यहरू कम्पनीहरू जे जति छन् तपाईँहरू लानुहोस् र सरकार पनि यहाँबाट हटोस्, नत्र भने हामी रगतको खोला बगाएर पनि बग्नेछ र हाम्रो छातीमा गोली खानेछौँ, तर सरकारको यो केबुल कार बनाउने सपना पुरा हुनु दिँदैनौँ, किनभने यो केबुल कार बनायो भने सरकारले हामी केबाट खाने, कसरी खाने, हाम्रो रोजीरोटी मर्छ भनेर स्थानीयवासीहरूले आन्दोलन विगत महिनादेखि गरिरहेका छन् र आज पनि स्थानीयवासीले चेतावनी दिँदै सरकार र कम्पनीलाई भनेको छ तपाईँहरूको गाडी र तपाईँहरूको निर्माण कार्य बन्द गर्नुहोस्, यहाँबाट तुरन्तै लिएर जानुहोस्, नत्र भने हामी कडा विरोध र मा उत्रिनेछौँ। विरोधको क्रममा केही तपाईँहरूको गाडीहरू साधन क्षतिपूर्ति भएमा हामी त्यसको जिम्मेवारी हुने छैनौँ र तपाईँहरू केबुल कार बनाउन बन्द गर्नुहोस्, हाम्रो रोजीरोटी हामीलाई पाथिभरा मन्दिरको संरक्षण गर्न दिनुहोस् र हाम्रो रोजीरोटी चलोस् भनेर स्थानीयवासीहरू क्रोध गर्दै सरकारलाई चेतावनी दिएका छन् र त्यो भिडियो आज हामी तपाईँहरूलाई माझ देखाउनेछौँ र तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। यहाँ हेरौँ त हामी।
तुरन्त यहाँ भएको स्काभेटर, जेसिबी र गाडीहरू हट्नुपर्छ। हामीले यो पटक पटक भनेको छौँ। यसरी भन्दै गर्दाखेरि साथीहरू गोली लाउने, गोली हान्ने कुनै हामी प्रतिको त्यस्तो खालको चाहिँ प्रशासनको निर्देशन भए पनि हामी डराउने छैनौँ। हामीलाई हिजो गोली लागेको छ, हाम्रो छाती वारपार भएको छ, तर पनि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो फिलाहरू भाँचिएको छ, हाम्रो टाउको टाउकोमा गोली लागेको छ। त्यसो भएको हुनाले यो दलाल राज्यले, यो दलाल सरकारले यो नागरिकहरूको पवित्र भूमिलाई यहाँनिर जसरी सुरक्षा दिएर एउटा कम्पनीलाई यहाँनिर ल्याएको छ, हामी यसलाई ब्याक नगरिकन यहाँ हट्नेवाला छैनौँ।
कहाँ त्यहाँ बसेको भने?
त्यहाँ पछाडि, त्यहाँबाट पछाडि। त्यसो भएको हुनाले यो जुन चाहिँ
अलि साइड गरेर बसौँ न, यहाँ तल आउँछ ढुङ्गा, कस्तो मान्छेहरू। अलि साइड गरेर बसौँ।
भएको मेसिन, जुन चाहिँ यहाँ भएको गाडीहरू जब निस्किन्छ हामी सुरक्षा दिन तयार छौँ, तर निकालिँदैन भने अब त्यसबाट भएको प्रतिघटनाको जिम्मा सरकार र यो कम्पनीले लिनुपर्छ, कहाँ हामीले लिनेवाला छैनौँ। यो प्रश्न भए हुन्छ। त्यसो भएको हुनाले यो तत्काल यहाँभित्र भएको मेसिन र गाडीहरू निकालिदिन अनुरोध गर्दछु। त्यसको सुरक्षा दिन हामी तयार छौँ। यो दमकल पनि निकालिनु पर्यो। यो नगरमा हामीले कर तिरेको छौँ, हामीलाई नै यहाँनिर फोहोर हान्नको लागि यो प्रयोग गर्ने तत्काल यो दमकल पनि हटाइनुपर्छ। यहाँनिर यहाँ जति पनि जनशक्तिहरू नेपाल सरकारले एउटा कम्पनीको लागि परिचालन गरेको छ, फिर्ता आउनुपर्छ। हामीले बारम्बार भनेको छौँ, यहाँ गोली हानेर जनतालाई डन्काएर भाग्छ भन्ने दिवा सपना नदेखे हुन्छ। त्यसो भएको हुनाले साथीहरू, ढुङ्गा प्रहार गर्ने काम अहिले नगरौँ, तर जब हामी माथि बर्सिन्छ ढुङ्गा मात्र होइन, हामी मर्न मर्नको लागि यहाँ तयार भएको हो। त्यसो भएको हुनाले दुई चारवटा बन्दुकलाई एक चार हाम्रो छातीमा गोली हान्दा हामी डराउँदैनौँ। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो यो मेसिन यहाँभित्र स्काभेटर जेसिबी र त्यहाँ दुई तिनवटा चाहिँ ट्र्याक्टर र चाहिँ गाडीहरू देखिएको छ। त्यो तत्काल फर्किनु पर्यो। 20 मिनट 30 मिनटभित्र यो निस्किनु पर्यो। त्यसको सुरक्षा हामी दिन्छौँ। तत्काल तत्काल यो तत्काल निकालिनु पर्यो। साथीहरू, हामी आन्दोलनको पक्षमा परेको छौँ। हामीलाई अन्याय मात्र होइन, अत्याचार भएको छ। यो अत्याचारको विरुद्धमा हामी यहाँ उपस्थित भएका हौँ।
ढुङ्गा नहान्नु है, यहाँ हाम्रै मान्छे घाइते हुन्छ, ढुङ्गा नहान्नु।
यहाँ हटाउने भन्ने कुरो पनि आएको छ। अलिकति एकछिन आइदिनु होला, मेसिनहरू हटाउने भन्ने कुरो पनि आएको छ।
तपाईँहरूले सुनिहाल्नुभयो होला, पाथिभरा वरिपरिका स्थानीयहरू एकदम धेरै क्रोधित र धेरै रिसाएका छन् र तत्काल त्यो केबुल कार बनाउने कार्यहरू रोकिनुपर्छ भनेर भनेका छन्।